नमस्ते साथीहरू, तमुन सबैनीलाई आजले मेरा एक नयाँ डोट्याली भाषाका भ्लगमा स्वागत छ। तो साथीहरू, आज चाहिँ म आएर यहाँ पिथौरागढ बुंगाछिना भन्ने ठाउँमा, जबकि यो हाम्रो घरबठे, हाम्रो घर बैतडीबठे लगभग 5-6 घण्टा लाग्गान यहाँ आउनकी लेखा। म यहाँ आएर और म केही दिन, अब 2-4 दिन म यहाँ बस्नु पड्डे हो, थोडा मेरो यहाँ काम छ। त तमुन देख्नु सकुन्छ कि बुंगाछिना भन्नाले हुन त पिथौरागढ पहिला नेपालको भनिन्थ्यो, नेपालको एरिया हो। अब तबले अहिले अब इन्डिया भइहाल्यो। यहाँले पुरा नेपालका जस्ता डाँडाकाँडाहरू छन्। यहाँ यसो मेरो तम ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कि ठुल्ठुला पहाड छन्, जबकि इतुक ठुला त हाम्रा बैतडीमा ले नाइ थिन्, बैतडीका हाम्रा एरियामा नाइ थिन्, अरू ठाउँमा त यिहरूले ठुल्ठुला छन्, यिहरूले मस्त निको छ। तमुनलाई म यहाँ पछाडि देखाउन आँट्यो। और यहाँ म तमुनलाई देखाउन कि यहाँ यो एक बजार ले छ, बजार नजिकै छ यहाँ है, बजार तेला नजिक छ। यो बहुत ठुलो बजार छ। और यहाँ टेक्निकल कलेज ले छ, यहाँ HM भयो, इसा इन्जिनियर ऊपर से इसा बहुत कुछ पढाउनान् यहाँ। म यहाँ भित्र त झाने अरे, तबले म यहाँ बाहिरैबाट देखेको और एका बारेमा थोडा बुझुन्ज्या यहाँ चाहिँ बहुत चिजको पढाइ हुने रहेछ भन्ने बुझेको थिएँ। जे होस्, यहाँ यो पिथौरागढको मेन बजार है, लगभग 15-20 किलोमिटर टाढा हो। तबले यहाँ बहुत फेसिलिटी छ। ल, इन्डियामा उस्या जे होस्, हाम्रो गाउँमा, हाम्रो यहाँ सदरमुकाममा ले इतुक फेसिलिटी नाइ थिन्, उहाँ मैले यहाँ देखेँ कि विकास भनेको यो हो। ल हेर, इतुक छ कि यहाँ मस्त छ ठाउँ, ठाउँले मस्त छ। हरेक ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ। इसा यो मेन पिथौरागढ बजारबठे 15-20 किलोमिटर टाढाका ठाउँमा ले यहाँ फोन नलाग्ने ठाउँमा यो यहाँ टावर छ फोनकी लेखा। और तमुन हेर्न सक्नुहुन्छ, उही डाँडामा ले टावर छ एक, और यहाँले ये डाँडातिर ले टावर छ एक। यस चारैतिर के मस्त ठाउँ छ, सबै ठाउँमा जति सक्यो सेवा सुविधा दिन खोजिरहेको छ कि यहाँका सरकारले, यसो छ। अब हरेक ठाउँमा रोड त भइहाल्यो, अब रोड त यहाँ पुगेको भयो सबै ठाउँ। अनि यहाँबाट यो रोड चाहिँ धारचुला जाने रोड हो, तमुनलाई म देखाइदिन। यो धारचुला जाने रोड हो, धारचुलाबठे हाम्रो त्यहाँ नेपालले गइन्छ, नेपालको वहाँ दार्चुलाले पुगिन्छ कि, इसा रोडबठे जान्छ नि। और पिथौरागढ चाहिँ यही साइडतिर हो, तमुनलाई म देखाउन। यो साइडतिर, यो साइड ऊ डाँडाका पारितिर चाहिँ पिथौरागढ हो। म आउने बेला तसै बाटाबठे आयो हुँ, तसै रोडबठे सट्टै यहाँ पुग्यो। पिथौरागढबठे म लगभग 2 बजेतिर गाडीमा बस्थेँ, 2 बजे यहाँ 3:30 बजे पुग्यो, लगभग 1.5 घन्टामा पुगिन्छ यहाँ। अब 2-4 दिन म यहाँ घुम्नु पड्डे हो, 2-4 दिन कहाँ कहाँ घुम्म, म सबै भिडियो बनाउने रहौँला। अब भिडियो बनाउने मौका कसो मिलन्छ त्यही अनुसार। अहिले चाहिँ बेलुकाको सिन हुनाले थोडा धमिलो धमिलो देखिरहेछ, खासै क्लियरले नदेखिरह्यो। बिहान भ्याभर घाम लागेपछि बहुत मस्त देखिन्छ। तो गाइज ल हेर, आज भोलि यहाँको मौसम यसो छ कि बिहान चाहिँ यहाँ घाम लागन्छ और बेलुकातिर यहाँ पानी पड्डे पड्डे जसो हो जान्छ, मौसम यसो हुन्छ, कुछ खराब खराब जसो मौसम हुन्छ। बेल त पानी पडिगएको थियो, तर आज पानी पडन्छ कि नै, आजले पानी पड्डे जसो धोर्छ, अब के हुन्छ पाछा हेर्दौँ। और तमुनलाई यो ठाउँ कसो लाग्यो कमेन्टमा बताया। और तमुन यो ठाउँमा आएछ कि नाइ कभै घुम्माकी लेखा, तोले तम बताइदिया। और यहाँ एक अर्को कुरा के देख्या मैले भनेपछि, कुर ये डाँडाका मलतिर चाहिँ अंग्रेजुनले बनाएको बहुत ठुलो गुफा छ कि, पहिला पहिला ताँ बस्या रहेछन् मान्छे। त क्या के खानीले हो भणन्थ्यो, तर म त चाहिँ भुलिगयो, अब पाछा म सोधिबर बताउलो। त्यहाँ मस्त ठुलो गुफा छ कि मान्सुनले इसा हिटबेर झान सक्या छ, यति ठुलो छ। त्यहाँ अंग्रेजुनले बनायो भन्नु लागिरहेछ त। पहिला पहिला यहाँ अब अंग्रेजुनले राज गर्यो हुनाले यहाँ बहुत ठाउँमा छन् तसा ठुल्ठुला गुफा छन् कि, बहुत ठुल्ठुला। यहाँ कमेन्टको खानीले छ, कमेन्ट हो कि क्याको खानीले छ, वहाँ खडिन माथि। ल गाइज, अब आजको लेखा यतिकै। मुलाई पुरा आशा छ कि तमुनलाई यो भिडियो बहुत मन पड्यो हुनु हो। अगर यो भिडियो मन पड्यो भने चाहिँ भिडियोलाई चाहिँ लाइक, कमेन्ट और सेयर गरिदिया। और ये पेजमा नयाँ छ भने चाहिँ पेजलाई चाहिँ फलो गरिदिया। आब भेट्ला अर्का भ्लगमा, उन्ज्यासम्मको लेखा बाई।